दर्शकबिनहरू, पक्कै पनि हजुरले भुन्टी सिरियल त हेरिराख्नु भएकै छ। अबको नयाँ भागमा के कस्तो हुन्छ भन्ने बारेमा धेरैको जिज्ञासा छ। विशेष गरी यहाँ चाहिँ भुन्टी गर्भवती भए कि भनेर धेरैको बारेमा फेरि पनि कुराहरू विखण्डन खण्डनहरू प्रस्तुत भइरहेका छन्। के लाग्दैछ र तपाईँलाई अब के हुँदैछ, कस्तो हुँदैछ? त्यसभन्दा पूर्व हजुरलाई विजयादशमीको शुभकामना सँगसँगै विशेष गरेर दसैँहरू हजुरहरूले मनाउनु भयो होला राम्रैसँग भन्ने विभिन्न तर्क वितर्कसहित अबको नयाँ एपिसोड भुन्टीमा के हुन्छ, कतै भुन्टीमा ठुलै समस्याहरू त आउँदैन, के हुँदैछ त? के भुन्टीको जीवनमा अब खुसीका पलहरू, खुसीका क्षणहरू नआउने नै हुन् त? के लाग्दैछ? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउन भन्न चाहन्छु। हजुरको जिज्ञासा अनि प्रतिक्रियालाई लिएर नै हामीले भुन्टीका थप विभिन्न समस्यामूलक भिडियोहरूलाई के हुन्छ है त, के गर्दा ठिक हुन्छ भन्ने बारेमा भिडियो लिएर आउने गरेका छौँ। कस्तो लाग्दैछ अनि कुन ठाउँदेखि हेर्नुहुन्छ सम्पूर्ण विवरण भने हामीलाई पस्किँदै र कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउन भन्न चाहन्छु। हजुरको कमेन्टहरू नै हामीले प्रतिक्रिया क्रियाहरू विभिन्न सम्पूर्ण कुराहरू विशेष गरी हजुरहरू सामु पस्किने जमर्को गरेका छौँ। कस्तो लाग्दैछ, के लाग्दैछ सम्पूर्ण विवरणहरू पक्कै पनि हजुरहरूले हेरिसक्नु भएको छ भुन्टी सिरियल। अबको नयाँ भागमा के हुनुपर्छ त्यसको बारेमा पनि सम्पूर्ण दर्शकहरूलाई थाहा भइसकेको छ र थाहा गराउँदै गइरहेका पनि छौँ। अबको नयाँ भागमा के हुनुपर्छ भन्ने बारेमा थप विवरणहरू पसिने जमर्को चाहिँ गर्ने नै छौँ भन्दै अब चाहिँ हजुर सामुबाट भिडियोबाट लगभग लगभग बिदा हुने अवसर परिवेशहरू आउँछ भन्दै अबको नयाँ भागमा के होला त भुन्टी र भूपेन्द्रको जीवन खुसी र सुखी भन्दा तनावग्रस्त अवस्था सिचुएसनमै जाने हो कि भुन्टीको जीवन अब खुसीमय पलहरूमा नहुने हो कि के हुन्छ जस्तो लाग्छ त? पक्कै पनि यहाँ धेरै नै सोचनीय तनावग्रस्त अवस्था छ। त्यो यसरी यहाँ भूपेन्द्र सम्पूर्ण परिवार यताउता समस्याहरू रहेका छन्। पक्कै पनि यस्तै घटनाहरूले गर्दा अब थप समस्याहरू आओजाओ हुनेछन्। हस् त, हजुरको साथ सपोर्ट सम्पूर्ण विवरण पसिना जम्मा गरेका थियौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब यी यस्तै विवरणहरूलाई साथ सपोर्ट दिँदै अब थप भिडियोहरू आउने र दिने जमर्को अवश्य नै गर्नेछौँ। अहिले जान हजुर सामूबाट भिडियोबाट बिदा हुन चाहन्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।